राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो न्युज नेपाल टेलिभिजन। नमस्कार, म मनमोहन स्वार, न्युज नेपाल विशेषमा यहाँहरूलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, अहिले चाडबाडको समय छ। यो बडा दशैं 2081 को पावन अवसरमा मेरो व्यक्तिगत तर्फबाट र मेरो टेलिभिजनको तर्फबाट यहाँहरूलाई मङ्गलमय शुभकामना टक्र्याउँदछु। दर्शकवृन्द, आज हामी न्युज नेपाल विशेषको यो यात्रामा सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयमा आइपुगेका छौँ। सुदूरपश्चिम प्रहरीले यति बेला चाडबाडलाई लक्षित गरेर विशेष सुरक्षा योजना लागू गरेको छ। सीमा नाकाहरूमा कडाइ गरिएको छ। विगतको भन्दा यस वर्ष अझ केही छुट्टै भएको छ। तालिम प्राप्त कुकुरहरू सहित सुरक्षा टोलीहरू सीमा नाकामा तैनात भएका छन्। विभिन्न रुटहरूमा, सडकका विभिन्न रुटहरूमा टाइम कार्ड लागू भएको छ। धेरै ठाउँमा लागु औषध विरुद्धको कार्यक्रमहरू सञ्चालन भएको छ। यो चाडबाडको अवसरमा प्रहरीले सञ्चालन गरेको विशेष योजनाको यो पटकको एउटा विशेष पक्ष चाहिँ के हो भने प्रदेश प्रहरीले यति बेला सुदूरपश्चिमका केही विशेष र केही मुख्य नाकाहरूमा लागु पदार्थ नियन्त्रणका लागि सचेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन गर्दै आएको छ। यो सँगसँगै आज हामी सुदूरपश्चिमको समग्र शान्ति सुरक्षाको चुनौतीको अवस्था, यहाँको आपराधिक गतिविधिहरूको अवस्था र ती आपराधिक गतिविधिहरू रोकथामका लागि नेपाल प्रहरीले गरिरहेका प्रयासहरू, कामहरूको बारेमा पनि कुराकानी गर्नेछौँ। यो कुराकानी गर्नका लागि हामी अहिले सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयमा छौँ र हामी माझ सुदूरपश्चिम प्रहरी प्रमुख डिआइजी रविन्द्र केसी हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई हामी यो कार्यक्रममा स्वागत गरौँ। सर, हजुरलाई यो कार्यक्रममा स्वागत।
हस्, नमस्ते, धन्यवाद।
हजुरलाई धेरै धेरै धन्यवाद पनि छ, हामीलाई समय दिनुभयो यसको लागि धेरै धन्यवाद छ। सुरुवातमा चाहिँ यो बडा दशैं खास गरी चाडबाडलाई लक्षित गरेर जुन प्रहरीले यो विशेष योजना सुरु गरेको छ, लागू गरेको छ, यसैको बारेमा केही भनिदिनुहुन्छ सर?
सर्वप्रथम त म यो तपाईँहरूको लोकप्रिय टेलिभिजनको माध्यमबाट सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा यो विजयादशमी आउँदै गरेको विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना चाहिँ व्यक्त गर्न चाहन्छु र सँगसँगै उहाँहरूलाई यो चाड, तपाईँको घर दैलोमा आइपुगेको यो चाडलाई उल्लासमय तरिकाले मनाउनुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। र शान्ति सुरक्षाको सवालमा हामी अत्यन्तै चनाखो भएर काम गरिरहेका छौँ र यसमा चाहिँ हाम्रो विभिन्न किसिमका चाहिँ योजनाहरू छन्। त्यही योजना अनुसार चाहिँ हाम्रो जनशक्तिहरू विभिन्न किसिमले परिचालित छन् र हामी शान्ति सुरक्षा चाहिँ भरपर्दो तरिकाले चाहिँ मिलाएका छौँ। यस कारणले पनि यहाँहरूले ढुक्क भएर चाहिँ आफ्नो चाडबाडको उल्लासमय तरिकाले मनाउनु हुन म सबैलाई अनुरोध गर्छु।
खास खास चाहिँ यो विशेष योजनामध्ये खास खास चाहिँ के क्रियाकलाप गरेर आएको त प्रहरीले?
अब सामान्यतया हेर्दाखेरि चाहिँ अब हामीले यो दसैँ, अब चाहिँ आसन्न चाहिँ विजयादशमी, त्यस्तै गरेर चाहिँ तिहार लगायतका चाहिँ विभिन्न चाडहरू छन्। ती सबै चाडहरूमा हामीले विशेष योजना बनाएर चाहिँ हामी चाहिँ शान्ति सुरक्षाको लागि जनशक्ति परिचालन गर्छौँ र अहिले हामी दसैँको सङ्घारमा छौँ र चाहिँ यो विजयादशमीको सन्दर्भमा पनि हामीले त्यस्तै योजनाहरू चाहिँ के अरे योजना तयार गरेका छौँ र त्यही अनुसार हाम्रो जनशक्ति परिचालन भइसकेको छ। अब यसरी हेर्दाखेरि चाहिँ अब यो चाहिँ सुदूरपश्चिममा, खास गरी यो सुदूरपश्चिम प्रदेशमा चाहिँ विगतका घटनाहरूलाई विश्लेषण गर्दा, तथ्याङ्कहरूलाई विश्लेषण गर्दा, यहाँका विभिन्न रीतिथिति, परम्परा आदि समेतलाई विश्लेषण गर्दाखेरि हामीले केही सुरक्षा चुनौतीहरूको पहिचान गरेका छौँ। त्यो आधारमा भन्नुपर्दाखेरि चाहिँ अब चाहिँ यहाँ चाहिँ विभिन्न ठाउँहरूमा दिउँसो तथा राति पनि मेला पर्वहरू लाग्ने गर्छन् र ती मेला पर्वहरूमा चाहिँ मदिरा सेवन गर्ने, त्यस्तै मादक पदार्थ सेवन गर्ने र अन्य लागु चाहिँ पदार्थहरू सेवन गरेर झैझगडा हुने एउटा ठुलो चुनौतीको रूपमा हामीले लिएका छौँ। त्यस्तै गरेर चाहिँ अब यो चाडबाड मनाउनको लागि खास गरी यो प्रदेशमा को ठुला सहर यो धनगढी र महेन्द्रनगरबाट चाहिँ दाजुभाइ दिदीबहिनीहरू आफआफ्नो घरतर्फ लाग्नुभएको छ।
त्यो कारणले गर्दाखेरि सहरी क्षेत्रमा एक किसिमले अलिकति रिक्तता देखिन्छ। यस्तो बेलामा चोरीहरू चाहिँ बढ्न सक्छ, डकैतीहरू हुन सक्छ भन्ने कुरामा पनि हामी सचेत छौँ। त्यस्तै गरेर चाहिँ अब यो चाड मनाउनको लागि अहिले चाहिँ भारतबाट चाहिँ ठुलो सङ्ख्यामा हाम्रा दाजुभाइ दिदीबहिनीहरू आफन्तहरूसँग मिलेर चाड मनाउँ भन्ने हिसाबले आइरहनु भएको छ, ठुलो सङ्ख्यामा प्रवेश गरिरहनु भएको छ। अब उहाँहरूको सँगसँगै चाहिँ तस्करीहरू चाहिँ मा बढावा हुने, लागु औषध कारोबारीहरूले पनि मौका पाउ छोप्ने यस्ता किसिमका चुनौतीहरू पनि हुन्छन् र सँगसँगै नागरिकहरूलाई सीमा नाकामा चाहिँ नागरिकहरू गलत व्यक्तिहरूबाट चाहिँ लुटिने, ठगिने यस्ता चुनौतीहरूलाई पनि हामीले पहिचान गरेका छौँ। र यो यसको अलावा हाम्रा केही अन्य चुनौतीहरू पनि छन्, जस्तो चाहिँ मादक पदार्थ सेवन गरेर चाहिँ उन्मत्त भएर सवारी साधन चलाउने र सवारी दुर्घटनामा पर्ने, यो पनि हामीले चाहिँ चुनौतीकै रूपमा आइडेन्टिफाई गरेका छौँ। यसरी यी चुनौतीहरूलाई चाहिँ पहिचान गरेर त्यही अनुसार चाहिँ हामीले जनशक्ति परिचालन गरेका छौँ। अब यसरी भन्नुपर्दाखेरि चाहिँ अब प्रत्येक जिल्लामा हाम्रो कमान्ड पोस्ट रहने व्यवस्था हामीले मिलाएका छौँ र त्यस्तै गरेर चाहिँ हरेक जिल्लामा चाहिँ रिजर्भ फोर्सको रूपमा चाहिँ प्रहरी जनशक्ति रहने व्यवस्था मिलाएका छौँ। त्यस्तै गरेर काहीँ केही घटनाहरू परिहाल्यो भने स्ट्राइकिङ फोर्सको रूपमा परिचालन हुन सक्ने गरेर पनि जनशक्ति व्यवस्थापन गरेका छौँ। त्यस्तै गरेर चाहिँ पहाडी जिल्लाहरूमा चाहिँ पैदल गस्ती र चाहिँ सम्भव भएसम्म साइकल गस्ती, मोटरसाइकल गस्ती पनि हामीले चाहिँ मा पनि जोड दिएका छौँ भने सहरी क्षेत्रहरूमा चाहिँ राजमार्ग गस्ती र चाहिँ अन्य साइकल गस्ती र पैदल गस्ती लगायत सीसीटीभी लगायत चाहिँ जस्ता उपकरणहरूबाट पनि निगरानी गर्ने व्यवस्था मिलाएका छौँ। त्यस्तै गरेर चाहिँ हाम्रो तत्काल परिचालन हुन सक्ने गरी हामीले यो क्विक रेस्पोन्स टिम अर्थात् क्विक QRT भनेर चाहिँ हामीले त्यसलाई पनि परिचालन गरेका छौँ र सँगसँगै यस्ता घटनाहरू चाहिँ घट्न नदिनको लागि कुनै शान्ति सुरक्षाका चुनौतीलाई सामना गर्नलाई चाहिँ आवश्यक पर्ने सूचना सङ्कलन गर्नको लागि सादा पोसाकमा पनि परिचालन चाहिँ प्रहरीहरू चाहिँ परिचालन गरिएको छ। सँगसँगै हामीले मात्रै नभएर अन्य सुरक्षा निकायहरूसँग पनि हाम्रो अत्यन्त राम्रो चाहिँ सम्बन्ध छ र सहकार्य पनि छ। यसका साथसाथै भारतीय सुरक्षाकर्मीहरू चाहिँ सीमावर्ती क्षेत्रमा भारतीय सुरक्षाकर्मीहरूसँग पनि हाम्रो चाहिँ समन्वय छ र त्यही समन्वय छ। यसरी समग्रमा हेर्दाखेरि चाहिँ हामी नियमित जुन चाहिँ शान्ति सुरक्षा कायम गर्ने हाम्रो जिम्मेवारी छँदैछ, त्यो नियमित जिम्मेवारीमा यो दसैँ सुरक्षालाई पनि विशेष महत्त्वमा राखेर हामीले पहिलेभन्दा करिब थप चाहिँ 4000 जति चाहिँ हाम्रो प्रहरीहरू थप परिचालन गरेका छौँ। यसले गर्दाखेरि चाहिँ मोटामोटी पुग्न पुग 11,000 जनशक्तिहरू हामीले विभिन्न किसिमले परिचालन गरेका छौँ।
ठिक हो, सरले एउटा यहाँको अहिले खास गरी यो विशेष सुरक्षा योजनाको एउटा खाका सरले प्रस्तुत गर्नुभयो, हामीलाई जानकारी दिनुभयो। अब यो त स्वाभाविक रूपले चाड पर्वमा यो थप सुरक्षा योजना बनाउनु त स्वाभाविक हो। तर अहिले चाहिँ केही सीमा नाकाहरूमा खास गरी कैलाली कञ्चनपुरको सीमा नाकामा तालिम प्राप्त कुकुर सहितको अहिले परिचालन भएको देखिन्छ, खास गरी विस्फोटक पदार्थ र लागु पदार्थलाई लक्षित गरेर। त्यस्तो के अवस्था अहिले के साँच्चैकै के विस्फोट पदार्थहरू आउन सक्ने अथवा ठुलो परिमाणमा लागु पदार्थ आउन सक्ने त्यस्तो के आकलन गरेर अहिले यो विशेष कुकुर सहितको चाहिँ परिचालन गरिएको हो कि?
राम्रो प्रश्न गर्नुभयो। अब यसलाई चाहिँ मैले चाहिँ यसरी चाहिँ यो गर्छु, यो कुनै विशेष किसिमको सूचना आएर अथवा चाहिँ कुनै ठुलो घटना घट्न लाग्यो भन्ने हिसाबले हामीले त्यस किसिमले चाहिँ परिचालन गरेका होइनौँ। निश्चित रूपमा चाहिँ अब यो दसैँमा सीमा नाकाहरूमा चाहिँ चहल पहलहरू बढेको हुन्छ। यस्तो चहल पहल बढेको अवस्थामा चाहिँ गलत तत्त्वहरूले चाहिँ फाइदा उठाउँछन्। त्यसमा लागु औषध कारोबारीहरू पनि हुन सक्छन् र शान्ति सुरक्षालाई चुनौती दिन सक्ने गरी चाहिँ खास गरी साना हतियारहरू, ठुला हतियारहरू पनि लिएर चाहिँ प्रवेश गर्न सक्ने अथवा विस्फोटक पदार्थ नै लिएर पनि प्रवेश गर्न सक्नेहरूलाई अलिकति सजिलो माहौल तयार हुन्छ। त्यो कारणले गर्दाखेरि त्यो सुरक्षा चुनौतीलाई मिट गर्नको लागि हामीले हाम्रा भयभरका चाहिँ हामीले हामीसँग भएका चाहिँ सामर्थ्यको प्रयोग गर्नुपर्छ। त्यो क्रममा चाहिँ हामीसँग यस्ता कुराहरूमा विशेष दक्षता प्राप्त गरेका चाहिँ हामीसँग कुकुरहरू छन्, ती कुकुरहरूलाई पनि परिचालन गरेका छौँ। त्यसको अलावा हामीले सूचना सङ्कलनलाई पनि अझै तीव्र बनाएका छौँ। त्यस्तै गरी नागरिक सहायता कक्षहरूबाट पनि हामीले चाहिँ एउटा नागरिकको सेवा दिइरहेका छौँ भने सुरक्षा चुनौतीहरूको सन्दर्भमा सूचना पनि सङ्कलन गरिरहेका छौँ।
सर, यसैसँग जोडिएर एउटा अर्को पनि छ सवाल। यो भर्खरै सायद मलाई लाग्छ गएको सोमबारदेखि यो टाइम कार्ड कैलालीदेखि कञ्चनपुर गड्डाचौकीसम्म र यता गोदावरीदेखि लिएर अत्तरियादेखि लिएर माथि डलबरासम्म टाइम कार्ड पनि सायद लागू भएको छ, प्रहरीले लागू गरेको छ। यो चाहिँ अहिले मात्रै गरिने योजना अब यो प्रणाली के अरे यो व्यवस्था हो कि अब यसलाई नियमित रूपमा दिइन्छ, अगाडि बढाइन्छ?
अब यो चाहिँ हामीले चाहिँ अब यो दसैँ लक्षित सुरक्षा योजना अन्तर्गत यसलाई चाहिँ हामीले अहिले कार्यान्वयन गरेका छौँ र यसलाई आवश्यकता देखियो भनेदेखि र यसको प्रभावकारिताको विश्लेषण गरेर यसलाई थप बढाउन पनि सकिनेछ।
सर, अनि एउटा खास गरी यो दसैँ तिहारमा या अरू कुनै पनि अवसरमा जब राजमार्गमा या कुनै सडकमा चेक जाँच हुन्छ त्यति बेला सामान्य जनताहरूले चाहिँ अब चाडबाड आयो, अब प्रहरीको अलिकति सक्रियता बढ्यो, सवारी साधनहरूलाई चेक जाँच गर्ने, त्यही नामबाट अरू चिजहरू लिने भनेर एउटा सामान्य जनले त्यसरी तर्क गर्छन् अथवा त्यसरी सवाल उठाउँछन्। के भन्नुहुन्छ सरले?
एकदमै यो चाहिँ एकदम राम्रो प्रश्न गरिदिनु भयो। अब हामीले नेपाल सरकार, गृह मन्त्रालय, त्यस्तै गरेर प्रहरी प्रधान कार्यालय को चाहिँ निर्देशन र यो हाम्रो प्रदेश प्रहरी कार्यालयको समेत चाहिँ नीति भनेको हाम्रो शून्य सहनशीलता हो र चाहिँ के अरे कुनै पनि गैर व्यावसायिक लाभ लिने र कुनै आर्थिक प्रलोभनमा पर्ने, कुनै किसिमको चाहिँ गैर व्यावसायिक मिलेमतो हुन नदिने भन्ने कुरामा हामी सचेत छौँ र त्यही अनुसार चाहिँ हामीले चाहिँ हाम्रा चाहिँ प्रहरीहरूलाई चाहिँ सचेत पनि गराएका छौँ। अब चाडबाडमा निश्चित रूपमा चाहिँ चाडबाडमा मैले अघि नै पनि भने फेरि दोहोरिन्छ, मानिसहरूको आवत जावत बढ्ने हुनाले शान्ति सुरक्षाका चुनौतीहरू बढ्छन्। त्यो कारणले प्रहरीहरूको परिचालन पनि बढ्नु स्वाभाविकै हो र हामी शून्य सहनशीलताको चाहिँ नीतिमा छौँ। कहीँ अब त्यति भन्दा भन्दै पनि कहीँ कतै कसैले बदमासी नगरेको चाहिँ नहोला भन्न पनि सकिँदैन। त्यस्तो कसैले चाहिँ जानकारी पाउनु भएको छ भने हामीलाई जानकारी उपलब्ध गराउनुहोस्। हामी त्यस्ता चाहिँ गलत हामीभित्रै त्यस्ता गलत चाहिँ व्यक्तिहरू छन् भने तिनलाई निर्मम कारवाही गर्छौँ।
सर, अब अलिकति सुदूरपश्चिमकै, सायद सरलाई 8 महिना भयो जस्तो लाग्छ मलाई सुदूरपश्चिम प्रदेश प्रहरीको प्रमुखको जिम्मेवारी लिएको। यो 8 महिनामा सुदूरपश्चिमभरिकै यो शान्ति सुरक्षाका मुख्य चुनौतीहरू सरले के के विश्लेषण गर्नुभयो, के के अनुभव गर्नुभयो त?
सुदूरपश्चिम प्रदेश चाहिँ सुन्दर सुदूरपश्चिम प्रदेश भन्छु म। यो सुन्दर चाहिँ सुदूरपश्चिम प्रदेश चाहिँ खास गरी भौगोलिक हिसाबले हाम्रो पुलिसिङको पाटोमा दुईटा चाहिँ पर्सपेक्टिभबाट हेर्नुपर्ने देखिन्छ। एउटा हामीसँग चाहिँ धनगढी यो प्रदेशकै राजधानी छ र अर्को उत्तिकै चाहिँ स्तरमा विकसित भएको महेन्द्रनगर चाहिँ ठुलो सहर छ। अब यो सहरमा चाहिँ एउटा सहरी विशेषतायुक्त प्रहरी सेवा चाहिँ प्रवाह गर्नुपर्ने अवस्था छ भने हाम्रो अरू अरू 7 जिल्लाहरू विकट 7 जिल्लामा विकट भौगोलिक अवस्था छ, त्यहाँका चुनौतीहरू पनि बेग्लै खाले छन्। त्यस कारणले गर्दाखेरि त्यहाँ चाहिँ एउटा बेग्लै खालको चाहिँ प्रहरी सेवा सञ्चालन चाहिँ डेलिभर गर्नुपर्ने अवस्था छ। समग्रमा यो प्रदेशको चाहिँ शान्ति सुरक्षाको अवस्थालाई हेर्दाखेरि चाहिँ केही कुराहरू चाहिँ चिन्ताजनक देखिन्छन्। जस्तो चाहिँ मैले चाहिँ सबैभन्दा ठुलो चाहिँ आत्महत्याको चाहिँ जुन प्रवृत्ति छ त्यो प्रवृत्ति असाध्यै डरलाग्दो तरिकाले चाहिँ देखिन्छ। वर्षमा चाहिँ 550 जनाभन्दा बढीले चाहिँ आत्महत्या गरिरहेको चाहिँ अवस्था छ। त्यस्तै गरी हामीसँग खुला सिमाना छ भारतसँग। खुला सिमानाको चाहिँ को कारणले गर्दाखेरि पनि चाहिँ लागु औषध दुर्व्यसनको चाहिँ सङ्ख्या पनि बढिरहेको छ। अब यो लागु औषध चाहिँ तपाईँको यो ठुला सहरहरू धनगढी र महेन्द्रनगरमा मात्रै सीमित छैन। यहाँ चाहिँ आउनुहुने विद्यार्थीहरू, अन्य विभिन्न पेसाकर्मी, विभिन्न वर्गका मानिसहरू चाहिँ विभिन्न जिल्लाहरूबाट आउनुहुन्छ र उहाँहरू कुलतमा फसेर चाहिँ फेरि तिनै जिल्लाहरूमा फर्किँदा त्यहाँसम्म पुग्ने सम्भावना रहन्छ। त्यस्तै गरेर तथ्याङ्कैको हिसाबले हेर्नु पर्दाखेरि सालाखाला 4000 सेवनकर्ताहरू चाहिँ 4000को सङ्ख्यामा चाहिँ सेवनकर्ताहरू यहाँ रहनु चाहिँ हुनुहुन्छ भन्ने हाम्रो चाहिँ सर्वेक्षणले देखाउँछ। त्यस्तै गरेर अर्को चुनौती भनेको चाहिँ यो चाहिँ के अरे सवारी दुर्घटना पनि एउटा ठुलो चुनौतीको रूपमा रहिरहेको छ। सवारी दुर्घटना ठुलो चुनौतीको रूपमा रहेको छ। तथ्याङ्ककै हिसाबले हेर्दाखेरि चाहिँ हामीले प्रतिवर्ष पुग नपुग 200 जना चाहिँ मानिसहरू चाहिँ सवारी दुर्घटनाको कारणले मृत्युवरण गर्नुपर्ने अवस्था आउँछ। र यसको अलावा अर्को पहाडी विकट भूगोलका कारणले गर्दाखेरि भिरबाट लड्ने चाहिँ त्यस्तै गरेर चाहिँ विभिन्न किसिमका भवितव्यमा पर्ने सङ्ख्या पनि अर्को ठुलो चाहिँ समस्याको रूपमा यहाँ रहेको देखिन्छ। अब त्यस्तै गरेर अलिकति अपराधको सन्दर्भमा हेर्नु पर्दाखेरि चाहिँ खास गरी एउटा गतिशील समाजमा अपराधहरू हुने गर्छन्। मुख्य कुरा ती अपराधको चाहिँ सफल अनुसन्धान भए कि भएनन् त्यो कुरा चाहिँ मुख्य कुरा हो। चाहिँ अपराधीहरू कानुनको दायरामा आए कि आएनन् त्यो मुख्य कुरा हो। र अब यसरी हेर्दाखेरि चाहिँ जुन आत्महत्याको रेसियो छ, जुन चाहिँ भवितव्यबाट हुने मृत्युको रेसियो छ, लागु औषधका चाहिँ रेसियो छ, त्यसको तुलनामा अरू चाहिँ अपराधहरू त्यति डरलाग्दो तथ्याङ्कहरू छैनन्। जति घटनाहरू घटेका छन् अपवादलाई छोडेर सबै घटनाहरू अनुसन्धानको दायरामा आएका छन् र नसुल्झिएका घटनाहरू केही पनि छैनन्। यसरी हेर्नु पर्दाखेरि चाहिँ सालाखा यस्तो मोटामोटी चाहिँ सुदूरपश्चिमको अवस्था यस्तो देखिन्छ। अब खास गरी यहाँ चाहिँ चुनौती भनेको चाहिँ एउटा मान्छेमा चाहिँ कानुनी सचेतनाको चाहिँ बढाउनु पर्ने आवश्यकता देखिन्छ। अनि पीडितहरूले कहाँ गएर चाहिँ आफ्नो पीडाको चाहिँ कानुनी उपचार पाउने हो भन्ने सन्दर्भमा चाहिँ उहाँहरूलाई व्यापक रूपमा सचेतना जगाउनु पर्ने आवश्यकता देखिन्छ। र सँगसँगै हामीले चाहिँ विभिन्न स्थानहरूमा हुने मेला पर्वहरूलाई व्यवस्थित गर्नुपर्ने देखिन्छ र मदिरा लगायतका चाहिँ बिक्री वितरणलाई पनि नियन्त्रण गर्नुपर्ने देखिन्छ। यस्तै यस्तै खाले सुरक्षा चुनौती।
सर, यो आत्महत्याको जुन सरले एक किसिमको डरलाग्दो पिक्चर चाहिँ राख्नुभयो, यसको बारेमा अहिले कुनै बेलामा फेरि विस्तृत ढङ्गले यसको कुरा गरौँला। तर पनि सरसर्ती 500 550 एक वर्षको भनेको धेरै ठुलो अमाउन्ट हो, धेरै ठुलो सङ्ख्या हो। सरले सामान्य रूपमा के रहेछ त यसको पछाडिको रिजन, के त्यसको केही विश्लेषण भएको छ?
अब हाम्रो विश्लेषण यो आत्महत्या भनेको चाहिँ हाम्रो यो प्रदेशले मात्रै नभएर नेपाल प्रहरी प्रधान कार्यालयले यो चाहिँ यसको चाहिँ अनुसन्धानै गरेर एउटा चाहिँ आफ्नो प्रतिवेदन सार्वजनिक गरिसकेको अवस्था छ। आत्महत्याका विभिन्न कारणहरू हुन्छन्, मनोवैज्ञानिक कारणहरू हुन्छन्, त्यसका सामाजिक चाहिँ यो व्यक्तिको एउटा मनोवैज्ञानिक कारण त छँदैछ, सामाजिक पक्षहरू छन्, त्यसका चाहिँ आर्थिक पक्षहरू छन् अनि बेरोजगारीका पक्षहरू छन्। यी विविध कारण कतिपय अवस्थामा देखासिकीका कारणहरू पनि छन्। यी विविध कारणहरूले गर्दाखेरि चाहिँ आत्महत्या हुने गरेको देखिन्छ। खास गरी एउटै यही मात्रै कारणले गर्दा आत्महत्या बढ्यो भनेर चाहिँ भन्न सकिँदैन, यसका कारणहरू धेरै नै छन्।
भनेको अर्थ सुदूरपश्चिममा जुन आत्महत्याको रेसियो छ त्यो चाहिँ सधैँ एकै नासको छैन, भनेको कुनै बेलामा कुनै कारणले बढी भएको छ, कुनै वर्षमा कुनै कारणले कमी भएको छ।
अब समय छोटो भएको हुनाले म यसको चाहिँ विस्तृत चाहिँ विश्लेषण यहाँ प्रस्तुत गर्न सकिनँ, चाहिँ विस्तृत गर्न सकिनँ। तैपनि सालाखाला चाहिँ 500 भन्दा कमको सङ्ख्यामा आत्महत्या हुँदैनन्, त्यो भनेको ठुलो सङ्ख्या हो। र यसका केही आर्थिक कारणहरू छन्, त्यस चाहिँ मनोवैज्ञानिक कारणहरू छन्, त्यसका चाहिँ अर्को चाहिँ सामाजिक कारणहरू छन्, जस्तो हाम्रा प्रथा परम्पराहरूका कारणहरू छन्, सामाजिक विभेदका कारणहरू छन्। यी विविध कारणहरूले गर्दाखेरि चाहिँ व्यक्तिहरूले आत्महत्या गर्ने गरेको देखिन्छ।
सरले अघि आफ्नो यहाँको अपराधको अथवा यहाँको शान्ति सुरक्षाको चुनौतीको कुरा गरिरहँदा लागु औषधको कुरा गर्नुभयो। निश्चित रूपमा अहिले दुईवटा चिज देखिन्छ। यता इन्डियाबाट चाहिँ भारतबाट चाहिँ यता कैलाली र कञ्चनपुरमा ब्राउन सुगरहरू बढी आएको देखिन्छ। पहाडी जिल्लाहरूबाट चाहिँ चरेसहरू तल आएको यता कैलाली कञ्चनपुरमा आएको देखिन्छ, त्यो पनि ठुल्ठुलो परिमाणमा। यसको अर्थ के कैलाली कञ्चनपुर यो लागु औषधको एउटा हब या यो केन्द्रको रूपका रूपमा या ट्रान्जिट पोइन्टको रूपमा विकास भएको हो?
एकदमै राम्रो प्रश्न गर्नुभयो। कैलाली कञ्चनपुर मात्रै नभएर अब यो लागु औषधको समस्या देशव्यापी नै छ। अझ व्यापक अर्थमा भन्ने हो भने त यो समस्या विश्वव्यापी हो। अझै त्यसलाई चाहिँ हामीले साँगुर्याउँदै ल्याउने हो भने देशव्यापी हो। र अब अहिले चाहिँ हामी सुदूरपश्चिमको सन्दर्भमा छौँ। सुदूरपश्चिमको सन्दर्भमा अब सीमावर्ती क्षेत्र भनेको कैलाली र कञ्चनपुर नै भएको हुनाले यस्ता कारोबारहरू सीमावर्ती क्षेत्रहरूमा भएको चाहिँ देखिन्छ।
तर अब यो हवै बन्ने हिसाब किताबले भन्दा पनि चाहिँ यसलाई त्यसरी चाहिँ नभनौँ, कारोबारहरू अलिक बढी यहाँ देखिन्छन्। तर यहाँ मात्रै नभएर अन्य जिल्लाहरूमा यहाँहरूले भनेकै जस्तो गरेर पहाडी जिल्लाहरूबाट र नेपालको तर्फबाट चरेस, गाँजा लगायतका पदार्थहरू उता जाने, उताबाट चाहिँ ट्याब्लेट लगायत चाहिँ साइकोट्रोपिक सब्सटेन्सहरू ट्याब्लेटदेखि लिएर चाहिँ ब्राउन सुगरहरू पनि यता आउने भन्ने कुराहरू चाहिँ यहाँ हुने गरेका छन्। अब यहाँ देखिने लागु औषधका समस्याहरू यस्तै यस्तै हुन्।
त्यसो भए सर, मैले फेरि पनि सरलाई अझ अलिकति यसमा स्पष्ट हुन खोजेँ। सुदूर यो कैलाली र कञ्चनपुर लागु पदार्थ खास गरी ब्राउन सुगरको या खैरो हेरोइनको यो बिक्री केन्द्र हो कि या सीमावर्ती भारतीय क्षेत्रमा बिक्री केन्द्रहरू छन्, त्यहाँबाट सानो सानो युनिटमा आइरहेको हो?
यसलाई यसरी बुझौँ। अब हाम्रो चाहिँ कैलाली र कञ्चनपुरमा हामीले लागु औषध नियन्त्रणमा केही हाम्रा चाहिँ नीतिहरू अपनाएका छौँ। जस्तो सबभन्दा पहिला त चाहिँ के अरे यसको मागलाई कम गर्ने, त्यसको आपूर्ति चेन जुन छ त्यसलाई ब्रेक गर्ने, र तेस्रो कुरा चाहिँ जनचेतना जगाउने, र तेस्रो कुरा पुनर्स्थापनालाई चाहिँ जोड दिने, यी सिद्धान्तहरू हामीले अपनाएका छौँ। अब कैलाली चाहिँ र कञ्चनपुर चाहिँ यो चाहिँ बिक्री केन्द्र भनेर यसरी चाहिँ यसलाई भन्नु मिल्दैन। यो चाहिँ एउटा चाहिँ लागु औषध कारोबारीहरूले चाहिँ अब यो कुलत, यो चाहिँ दुर्व्यसनमा कुलतमा फँसेका युवाहरूलाई चाहिँ यहाँ गलत रूपले चाहिँ उपयोग गरेको अवस्था चाहिँ देखिन्छ। र अब यसरी हेर्दाखेरि यहाँले भनेकै जस्तो गरेर उताबाट चाहिँ सानो सानो परिमाणमा चाहिँ लागु औषधहरू चाहिँ यहाँ भित्रिने गरेका छन्। यद्यपि कहिलेकाहीँ ठुला ठुला परिमाणमा पनि भित्रिन्छन्, तर ती त्यसरी भित्रिएकाहरूलाई पनि हामीले कारवाही गरेका छौँ। यसरी हेर्दाखेरि चाहिँ हाम्रो चाहिँ हिरासतमा करिब 50% भन्दा बढी लागु औषध चाहिँ सेवनकर्ता र कारोबारीहरूको सङ्ख्या रहेको छ। त्यस कारणले गर्दाखेरि सीमावर्ती यो हाम्रो मात्रै नभएर हरेक सीमावर्ती सहरहरूमा यस्ता किसिमका चाहिँ लागु औषधका चाहिँ समस्याहरू रहने गर्छन्। ती समस्याहरू हाम्रोमा पनि छन्।
जय साहब, एउटा यसमा अर्को इन्ट्रेस्टिङ एउटा सवाल छ। यो कुनै वर्षमा लागु औषधको पनि यो घटनाको सङ्ख्या एकदम बढेको देखिन्छ, कुनै सङ्ख्यामा अलिकति कम भएको देखिन्छ। यो घटना घटबढ हुनुमा चेन ब्रेक भएको हुन्छ कि या प्रहरीको सक्रियता बढी भएका कारणले हो कि या नेतृत्व बढी समर्पित भएका कारणले हो कि या केही अरू पनि कारण छन्?
एकदम राम्रो प्रश्न। अब यसका विविध कारणहरू छन्। ती कारणहरूमध्येमा चाहिँ सबभन्दा पहिला घटना धेरै देखिनुमा पनि धेरै भएर देखिएका होइनन्, हाम्रा सक्रियताहरू बढेका छन्। ती कारणले गर्दाखेरि सक्रियता बढ्दाखेरि चाहिँ धेरै चाहिँ घटना चाहिँ कारोबारीहरू पक्राउ पर्छन्, सेवनकर्ताहरू जो कानुन उल्लङ्घन गर्छन् उनीहरू पक्राउ पर्छन्। त्यो कारणले चाहिँ पक्राउको सङ्ख्या बढी देखिन्छ होइन। अब यसको अलावा पनि अब चाहिँ यी सङ्ख्याहरू कहिलेकाहीँ कम पनि देखिन्छन्। किन देखिन्छन् भन्दाखेरि हामी घर घरमा पुगेका छौँ, टोल टोलमा पुगेका छौँ, स्कुलमा पुगेका छौँ, समुदायमा पुगेका छौँ र चाहिँ लागु औषध विरुद्धको महाअभियानमा पनि छौँ। त्यो कारणले गर्दाखेरि यी हाम्रा अभियानहरूले पनि चाहिँ एउटा उपलब्धिमूलक ढङ्गले चाहिँ नतिजा दिइरहेका छन्। त्यही कारणले पनि कमी आएका छन्। र अर्को कुरा चाहिँ प्रहरीहरू सबै ठाउँमा चाहिँ सक्रिय रहँदाखेरि र प्रतिबद्ध रहँदाखेरि सकारात्मक चाहिँ परिणाम आउनु स्वाभाविकै हो। अब यसरी हेर्दाखेरि चाहिँ प्रहरी सक्रियता बढ्दाखेरि यस्ता घटनाहरू बढेका देखिने हुन्। अब डरलाग्दो किसिमले कुनै वर्ष भ्वात्तै बढ्ने र कुनै वर्ष भ्वात्तै घट्ने गरेर चाहिँ तथ्याङ्कले देखाउँदैन।
अब अर्को पनि एउटा कुरा छ सर, त्यसो हो भने सर अघि सरले त भन्नुभयो हुन त कैलाली कञ्चनपुरलाई हबकै रूपमा चाहिँ भन्नु हुँदैन भनेर पनि, तर पनि अब कैलालीकै हकमा पनि केही स्थानहरू छन् जो धेरै वर्षदेखि अलिकति बढी आपराधिक गतिविधि हुने स्थानका रूपमा छन्। सुदूरपश्चिमको के अरे यो कैलालीकै पनि धनगढी छ, तरिया छ, लम्की छ, टिकापुर छ, सुखड छ। हजुर सरको यो 8 महिनाको आफ्नो अनुभवमा सुदूरपश्चिमका कुन जिल्ला, कुन स्थानीय तह या कुन चाहिने बजार या गाउँ बढी यो आपराधिक गतिविधिहरू बढी हुने त्यस्तो कुनै पहिचान भएको छ?
त्यसरी चाहिँ भन्नुभन्दा पनि अब हामीले एउटा के हुनुपर्छ भन्नुपर्छ भन्दाखेरि धनगढी एउटा यो प्रदेशकै राजधानी भयो, अर्को मैले महेन्द्रनगर भने, त्यस्तै गरेर अर्को चाहिँ सहर उन्मुख, विकसित सहर उन्मुख हाम्रा अरू सहरहरू छन्, जस्तो चाहिँ टिकापुर छ, अत्तरिया छ, जहाँ मानिसका गतिविधिहरू बढ्छन्, जहाँ रोजगारीका लागि मान्छेहरू आउँछन्, जहाँ चाहिँ मानिसहरू चाहिँ शैक्षिक अवसरका लागि अन्य अवसरहरू खोज्दै आउँछन्। यस्ता मानिसहरूको गतिविधिहरू जहाँ बढी हुन्छन् त्यस्ता ठाउँहरूमा सुरक्षा चुनौतीहरू स्वभावैले बढी हुन्छ। त्यस कारणले हामीलाई त्यसरी नै बुझ्नु आवश्यक होला जस्तो लाग्छ।
त्यसो भए सरले अघि सुरुदेखि नै यो सुदूरपश्चिमको अहिलेको यहाँको शान्ति सुरक्षाका केही चुनौतीको कुरा गर्नुभयो र हामी पनि यसो केही देखिरहेछौँ अहिले 8-10 महिना यता भने तिनवटा कुरामा चाहिँ बढी फोकस भएको देखिन्छ, तस्करी नियन्त्रणमा, यो लागु औषधमा र यो फरार अपराधीहरू के भन्छ फरार अभियुक्तहरूको पक्राउ गर्नेमा। अब एकचोटि तस्करीको कुरा गरौँ। अहिले केही दिन यता अथवा केही महिना यता त सानो सानो युनिटमा तर ठुलो एकैचोटि त्यसलाई एकै ठाउँमा राख्दा ठुलो भोल्युम देखिन्छ। हरेक दिन जस्तो थुप्रै यहाँ मात्रै होइन, कैलाली कञ्चनपुरमा मात्रै होइन, माथि दार्चुलामा, डडेलधुरामा, बैतडीमा समेत यो तस्करीहरू नियन्त्रण मतलब तस्करहरू समातिएको के भन्छ तस्करको सामान समातिएको, तस्करहरू चाहिँ होइन देखिन्छ। अहिले कि यो विशेष फोकस भएको हो तस्करीमा?
होइन, एकदम राम्रो प्रश्न गरिदिनु भयो। यो तस्करी नियन्त्रण राज्यले पनि चाहिँ प्रमुख प्राथमिकतामा राखेको, नेपाल प्रहरी सङ्गठनले पनि प्रमुख प्राथमिकतामा राखेको विषय हो र त्यही कारणले स्वभावैले हाम्रो पनि प्रमुख प्राथमिकताको विषय हो तस्करी नियन्त्रण। र विगत चाहिँ गत वर्षको आर्थिक वर्षको मात्रै हामीले तथ्याङ्क हेर्ने हो भने हामीलाई राज्यले जुन तस्करी नियन्त्रणमा जुन तय गरेको चाहिँ के अरे हाम्रो वार्षिक लक्ष्य थियो, त्यो लक्ष्यभन्दा हामी 250% हाराहारीमा बढी प्रगति हामीले
250% बढी।
चाहिँ के अरे प्रगति हासिल गरेका छौँ। अब यसमा चाहिँ कैलाली कञ्चनपुर मात्रै नभएर यहाँले चाहिँ भने जस्तै गरेर बैतडी, दार्चुला चाहिँ विभिन्न चाहिँ ठाउँहरूमा पनि यसको हाम्रो सक्रियता बढेको छ। अब त्यो तस्करी नियन्त्रणको सन्दर्भमा चाहिँ हामीले शून्य सहनशीलताको चाहिँ नीति अपनाएका छौँ। हाम्रो यसमा चाहिँ अब जिल्ला प्रहरी कार्यालयको प्रमुख, प्रदेश प्रहरी प्रमुख, इलाका प्रहरी कार्यालयका प्रमुखहरूले यी विषयहरूलाई संवेदनशीलताका साथ लिनुभएको छ। कसैको चाहिँ तस्करहरूसँग कसैको पनि चाहिँ मिलेमतो छैन र तल्लो स्तरमा पनि त्यही म्यासेज हामीले पुर्याएका छौँ। यदा कदा केही गलत कुराहरू देखिने पनि गर्छन्, त्यसलाई हामीले निर्ममताका साथ कारबाहीको दायरामा राखेका छौँ र हामीले तस्करी नियन्त्रणलाई चाहिँ मुख्य प्राथमिकतामै राखेका छौँ।
त्यसो भए सरलाई पुलिस फोर्समा लगभग 28 वर्ष भइसक्यो। अहिले जसरी अहिले यो देखिन्छ एक वर्ष यता कैलाली कञ्चनपुरमा अथवा अरू सीमावर्ती जिल्लाहरूमा तस्करी नियन्त्रण यो सामानहरू समातिने क्रम विगतमा त यस्तो थिएन त। त्यसो भए विगतमा के तस्करी नै हुँदैन थियो?
होइन, विगतको बारेमा अब गइसकेको कुरामा चाहिँ म कसरी भनौँ, अब खास गरी सीमावर्ती क्षेत्रहरूमा जहाँ पनि तस्करीको सम्भावना रहन्छ, कैलाली कञ्चनपुरमा पनि चाहिँ त्यो सम्भावना छ र हुन्छ पनि, र त्यसैको लागि पनि हामी चाहिँ लागि परेका छौँ र त्यही अनुसार चाहिँ हामीसँग एउटा साझा प्रतिबद्धता छ। यो क्षेत्रभरिमा यो चाहिँ सेक्टरमा चाहिँ जो जो खटिनु भएको छ, हामीले चाहिँ तस्करी नियन्त्रणलाई एउटा अभियानकै रूपमा लिएर गएको हुनाले चाहिँ हामीले उल्लेखनीय प्रगति हासिल गर्न सकेका छौँ। यसमा चाहिँ कुनै एउटा कार्यालयको मात्रै नभएर समग्र प्रदेश प्रहरीकै चाहिँ भूमिका छ र उहाँहरू सबैले उल्लेखनीय भूमिका निर्वाह गर्नु।
भनेको अर्थ यो नेतृत्वमा भर पर्ने कुरा हो कि सर? प्रहरीको नीतिमै भए त जहिले पनि भइराख्नु पर्थ्यो। अनि कैलाली कञ्चनपुर अहिले मात्रै खुला सिमाना भएको होइन, यो त पहिलेदेखि खुला सिमाना छ। भनेपछि यो के नेतृत्वको समर्पणका कारणले अथवा नेतृत्वका कारणले या व्यक्तिविशेषका कारणले तस्करी समातिने या नियन्त्रण हुने र या त्यसमा कम बेसी हुने त्यसले आकलन गरेर हो?
होइन, अब यसलाई यसरी चाहिँ गरौँ। अब यो के हो भन्दाखेरि सङ्गठनको प्राथमिकता हो, चाहिँ राज्यको पनि प्राथमिकता हो, यो हाम्रो प्रदेशको पनि प्राथमिकता हो। अब यो प्राथमिकतालाई कतिको गम्भीरतापूर्वक लिइयो र कतिको इमान्दारिताका साथ कार्यरूपमा उतारियो भन्ने कुराले जहिले पनि महत्त्व राख्छ। अहिलेको सन्दर्भमा भन्नुपर्दाखेरि चाहिँ हामी चाहिँ तस्करी विरुद्ध शून्य सहनशीलताको नीति निर्ममताका साथ लागू गरिराखेका छौँ। त्यो कारणले गर्दाखेरि हुनसक्छ हामी यति सफल भयौँ होला।
त सँगसँगै एउटा कुरा चाहिँ देखिन्छ सर, हरेक दिन थुप्रै ठाउँमा समाचारहरू सुनिन्छन्, कैलाली कञ्चनपुरमा त हरेक दिन 8-10 वटा घटनाहरू भइरहेको हुन्छन्। सामान चाहिँ समातिन्छ व्यावहारिक अवस्थामा, मोटरसाइकल पनि फेला पर्छ, साइकल पनि फेला पर्छ, मान्छे चाहिँ फेला पर्दैनन्।
होइन, अब यस्तो हुन्छ कहिले कहिले चाहिँ हामीले जहिले पनि सामानसहितै मान्छे पक्राउ गर्ने हाम्रो जहिले पनि उद्देश्य त्यही नै हुन्छ होइन। अब यहाँहरूलाई भन्नुपर्दाखेरि चाहिँ अब एउटा प्रहरीले गर्नुपर्ने काम थुप्रो हुन्छ, एउटा प्रहरीले गर्नुपर्ने काम थुप्रो हुन्छ। यो चाहिँ तपाईँको सामान्य चाहिँ गस्ती पेट्रोलिङदेखि लिएर अपराध अनुसन्धानदेखि लिएर लागु औषधदेखि लिएर सीमावर्ती क्षेत्रहरूमा समेत परिचालन हुनुपर्छ। त्यो कारणले गर्दाखेरि कहिलेकाहीँ हाम्रो जनशक्ति कम हुँदाखेरि, कम जनशक्तिका कारणले गर्दाखेरि उनीहरूले उम्कन सक्ने स्थिति हुन्छ भने कहिलेकाहीँ प्रहरी देखेपछि उनीहरूले सामानहरू छोडेर भाग्ने अवस्था पनि हुन्छ। र अब चाहिँ कति चाहिँ त्यो अवस्थाले गर्दाखेरि मान्छे पक्राउ परेका चाहिँ परेनन् कि भन्ने प्रश्न उठ्छ। र अब यहाँलाई के पनि जानकारी गरौँ भने तथ्याङ्कमा मैले ठ्याक्कै अहिले भन्न सकिनँ, हामीले मान्छे सहितै भन्सार बुझाएको सङ्ख्या पनि निकै ठुलो छ, निकै ठुलो छ। अब यी कुराहरूलाई हामी चाहिँ आवधिक रूपमा समीक्षा गरिरहेका हुन्छौँ र कहिलेकाहीँ अब चाहिँ हुनसक्छ कसैले बदमासी गरेको पनि होस्, त्यस्तो देखियो भने हामीले कारवाही गर्ने गरेका छौँ। तर हाम्रो नीति भनेको चाहिँ मान्छे सहितै पक्राउ गर्ने हो। अब कहिलेकाहीँ चाहिँ विविध कारणले गर्दाखेरि पक्राउ नपर्ने अवस्था आउँछ।
र अर्को एउटा पनि छ सर, धेरै पहिले पनि खास गरी कञ्चनपुरबाट या कैलालीका केही नाकाहरूबाट ठुल्ठुलो परिमाणमा धेरै ठुलो अमाउन्टमा तस्करीहरू हुने गर्थ्यो। केही सायद मलाई लाग्छ 2-3 महिना अगाडि, 4 महिना अगाडि पनि कैलालीमा पनि 2-3 ठुल्ठुला घटना भएका छन्, 60-70 लाख करोडसम्मका पनि। तर अहिले चाहिँ त्यो देखिन्न, सुनिन्न। अहिले चाहिँ सानसानो युनिटमा सानसानो अमाउन्टमा तर धेरै घटनाहरूमा भएको देखिन्छ। त्यसो भए कि यहाँ के छिन्नभिन्न भइसके ठुला तस्करहरू?
अब मैले यति चाहिँ भन्न सक्छु, हामी तस्करी नियन्त्रणमा हामी यति योजनाबद्ध ढङ्गले चाहिँ हामी परिचालित छौँ कि अब यहाँ तस्करीको चाहिँ ठुलो चाहिँ तस्करी गर्ने भन्ने सन्दर्भमा चाहिँ अब उहाँहरूको चाहिँ गुन्जाइस छैन, गुन्जाइस छैन। ठुला ठुला चाहिँ तस्करहरू, संस्थागत तस्करीहरू गर्ने गरी उहाँहरूले चाहिँ त्यो कुरा गर्न सक्नुहुन्न एउटा। र दोस्रो कुरा हाम्रो परिचालन र सूचना सङ्कलन सशक्त छ र सँगसँगै हामीसँगै अन्य सुरक्षा निकायहरू पनि हुनुहुन्छ, उहाँहरूसँग पनि हामीले सहकार्य गरेका छौँ। यो हाम्रो सबैको संयुक्त प्रयासको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ ठुला ठुला तस्करीहरूले मौका नपाउनु भएको चाहिँ देखिन्छ। तैपनि यहाँलाई के स्मरण गरौँ भने प्रत्येक दिन जसो हामी चाहिँ लाखौँको चाहिँ परिमाणमा चाहिँ हामीले तस्करीका सामानहरू बरामद गरेकै हुन्छौँ। कुनै दिन त त्यो सङ्ख्या 20, 30, 40, 50 लाखसम्मको पनि हुने गरेको छ। त्यस कारणले गर्दाखेरि हामीले ठुलो चाहिँ तस्करीलाई पनि नियन्त्रणमा हाम्रो प्रयास केन्द्रित गरेकै छौँ।
भनेपछि यो अब अगाडिका वर्षहरूमा दिनहरूमा पनि यो क्रम जारी रहनेछ कि या अब अझै 1-2 वर्षपछि फेरि ब्रेक भएर विगतकै जस्तो अवस्था हुन्छ?
मलाई लाग्दैन सङ्गठन, नेपाल प्रहरी सङ्गठन जहिले पनि अब नागरिक सर्वोच्चताप्रति समर्पित भएर कानुन राज्य स्थापनामा पनि चाहिँ समर्पित संस्था हो। अब यसले यसका अन्य पनि जिम्मेवारीहरू छन्, सँगसँगै तस्करी नियन्त्रण पनि यसको प्रमुख प्राथमिकतामै पर्छ। त्यो कारणले गर्दाखेरि चाहिँ मलाई लाग्दैन अब यो चाहिँ आउँदा वर्षहरूमा यसमा शिथिलता आउँछ भन्ने मलाई लाग्दैन। हेर्दै जाउँ भोलिको दिन कसरी आउँछ।
सर, अघि सरले लागु औषधको नियन्त्रणको कुरा गरिरहँदा पुनर्स्थापनाको पनि एउटा प्रसङ्ग गर्नुभएको थियो। सायद प्रहरीले आफैले पनि कैलालीमा पनि र केही अरू ठाउँमा पनि आफैले पुनर्स्थापना केन्द्र सञ्चालन गरिरहेको छ, कैलालीको फुलबारीमा पनि छ क्यारे। यो पुनर्स्थापनाको काम चाहिँ कतिको प्रभावकारी छ सर सुदूरपश्चिममा?
मैले चाहिँ आज यो चाहिँ तपाईँको लोकप्रिय टेलिभिजन मार्फत सबैलाई जानकारी पनि गराउन मन छ। सबैभन्दा पहिला चाहिँ हाम्रो समाजले लागु औषध सेवनकर्तालाई चाहिँ यो दुर्व्यसनीको रूपमा मात्रै हामीले हेऱ्यौँ, दुर्व्यसनीको मात्र रूपमा मात्र हेऱ्यौँ। त्यो कारणले गर्दाखेरि समस्या अझ बढ्यो। म सबैलाई आग्रह के गर्न चाहन्छु भने लागु औषध सेवनकर्ता समयको एउटा यस्तो बिन्दुमा पुग्छ, चाहिँ एउटा कुनै बिन्दुमा पुगेपछि ऊ आफै पनि त्यो छोड्न चाहन्छ, आफै पनि छोड्न चाहन्छ, तर लागु औषधले उसलाई यस्तो दास बनाइसकेको हुन्छ कि उसले चाहेर पनि त्यो छोड्न सक्ने अवस्था हुँदैन। एकातिर त्यो अवस्था हुन्छ भने अर्कोतिर समाजले उसलाई चाहिँ केवल दुर्व्यसनीको रूपमा हेरिदिन्छ, बिग्रेको मान्छेको रूपमा हेरिदिन्छ।
उसले घरमा पनि गाली खान्छ, समाजबाट पनि तिरस्कृत हुन्छ, त्यसपछि त्यो एक्लिँदै जान्छ। त्यसकारण सबैलाई मेरो आग्रह चाहिँ के हो भने जे जस्तो कारण परिस्थितिले गर्दाखेरि पनि जो कुनै मान्छे लागु औषध दुर्व्यसनमा फसेको छ भने त्यसलाई चाहिँ अब उसलाई दुर्व्यसनबाट निकाल्नलाई सहयोग चाहिन्छ भनेर हामीले बुझिदिनुपर्छ र उसलाई चाहिँ हामीले चाहिँ बिरामीको रूपमा चाहिँ हामीले चाहिँ हेर्ने हाम्रो दृष्टिकोण बनाउन सक्यौँ भने चाहिँ यसले चाहिँ धेरै चाहिँ सेवनकर्ताहरू जो परिवारबाट तिरस्कृत भएर समाजबाट तिरस्कृत भएर चाहिँ सडकमा आएर चाहिँ मृत्युवरण गर्नुपर्ने अवस्था पनि बेहोरिरहनु भएको छ, त्यो मृत्युहरू रोकिन्छन् भन्ने लाग्छ। मैले चाहिँ प्रदेश स्तरमा पनि र मेरो चाहिँ प्रदेश स्तरमा प्रदेश सरकारसँग र माथिल्लो स्तरमा चाहिँ हाम्रो प्रहरी प्रधान कार्यालयहरूसँग पनि यी कुराहरूमा उ गरेको छु। र सँगसँगै म यो अवसरमा म यो कुरा पनि गर्न चाहन्छु कि सरकारवाला निकायहरूसँग मेरो आग्रह के छ भने सेवनकर्ताले घरमा भएका सेवनकर्ताले चाहिँ घरमा भएको चाहिँ हाँडा भाँडा समेत चाहिँ राखेको अवस्था हुँदैन। एक त हाम्रो समाजमा गरिबी छँदैछ, दोस्रो उसले घरमा भएको हाँडा भाँडा समेत राखेको अवस्था हुँदैन। त्यो कारणले एउटा क्रोनिक अवस्थामा पुगिसकेको सेवनकर्तालाई फेरि 60-65 हजार खर्च गरेर पुनर्स्थापना केन्द्रहरूमा चाहिँ राख्ने परिवारको हैसियत हुँदैन। त्यस कारणले गर्दाखेरि म सरकारवाला निकायहरूसँग के आग्रह गर्न चाहन्छु भने अब यो जुन अनुपातमा दुर्व्यसन फैलिरहेको छ तिनीहरूलाई बचाउनको लागि मात्र बचाउनको लागि र अरूलाई पनि होइन दुर्व्यसनमा एकचोटि फसियो भने पनि त्यसबाट बाँच्न चाहिँ फेरि चाहिँ फर्किन सकिने रहेछ भन्ने मेसेज दिनको लागि पनि चाहिँ सबैको पहुँच हुन सक्ने गरेर स्थानीय सरकार छ, प्रदेश सरकार छ, विभिन्न तहमा निःशुल्क पुनर्स्थापना केन्द्रहरू खोलिनुपर्छ जस्तो मलाई लाग्छ, जहाँ गरिब गुरुवाहरूले पनि चाहिँ आफ्ना सन्ततिहरू लिएर गएर चाहिँ उनीहरूलाई दुर्व्यसनबाट मुक्त हुनको लागि चाहिँ त्यो सेवा लिन सकुन् भन्ने मलाई लाग्छ। यहाँको प्रश्न हाम्रो पुनर्स्थापना केन्द्रको बारेमा पनि थियो। हाम्रो चाहिँ अहिले चाहिँ लागु औषध पुनर्स्थापना हाम्रो चाहिँ नेपाल प्रहरी श्रीमती सङ्घको सक्रियतामा र हाम्रो प्रदेश प्रहरीको चाहिँ व्यवस्थापन र निगरानीमा चाहिँ अहिले हाम्रो चाहिँ कैलालीको फुलबारीमा चाहिँ यो चाहिँ पुनर्स्थापना केन्द्र स्थापना भएको छ। त्यसमा चाहिँ धेरैले सेवा लिएर चाहिँ हाम्रो 4 महिनाको प्याकेज हुन्छ, धेरैले सेवा लिएर गइसक्नु भएको छ। त्यसलाई हामीले चाहिँ कम्तीमा पनि राष्ट्रिय मापदण्ड अनुसारका सबै सेवा सुविधाहरू चाहिँ उपलब्ध गराएका छौँ। एउटा पुनर्स्थापनाको नाममा पुनर्स्थापना केन्द्र खोल्ने र त्यहाँ चाहिँ अप्ठ्यारोमा परेकाहरूलाई चाहिँ शोषण गर्ने प्रवृत्ति पनि यदाकदा देखिएका छन्, तर ती प्रवृत्तिहरू ठिक होइनन्। पुनर्स्थापना केन्द्र यसरी लानुपर्छ भनेर हामी नमुना बन्ने कोसिस गरिरहेका छौँ। र हाम्रो पुनर्स्थापना केन्द्रमा साइकेट्रिक डक्टर हुनुहुन्छ, त्यस्तै हामी योगाका चाहिँ प्रशिक्षणहरू दिन्छौँ, त्यस्तै गरेर चाहिँ हामीले योगाका प्रशिक्षणहरू दिन्छौँ, त्यस्तै गरेर चाहिँ हाम्रो चाहिँ काउन्सिलरको पनि व्यवस्था गरेका छौँ, त्यस्तै गरेर फिजिकल ट्रेनिङका पनि व्यवस्था गरेका छौँ। यसरी एउटा चाहिँ मापदण्ड बमोजिम चाहिँ राम्रोसँग साँच्चीकै अर्थमा चाहिँ पुनर्स्थापना केन्द्र यस्तो हुनुपर्छ भन्ने हिसाबले लैजाउँ भनेर चाहिँ नेपाल प्रहरीको इनिसिएसनमा चलेको यो एउटा चाहिँ पुनर्स्थापना केन्द्र हो। र यसले छिट्टै नै चाहिँ धेरै चाहिँ सेवाग्राहीहरूलाई सेवा दिन्छ र यो चाहिँ यसले चाहिँ आफ्नो उपयोगिता सिद्ध गर्छ भन्ने लाग्छ मलाई।
सर, अनि यो लागु पदार्थकै कुरामा, लागु औषधकै कुरामा खास गरी भारत जो हाम्रो काउन्टर पार्ट छ, भारतको भूमिका चाहिँ महत्त्वपूर्ण देखिन्छ, किनकि यो प्राय ब्राउन सुगरहरू र अरू ट्याब्लेटहरू सबै सीमावर्ती भारतीय बजारबाटै यतातिर आउने हो। उहाँहरूको कस्तो छ त? उहाँहरूले यदि आफ्नो उहाँ रोकथाम गरेको भए, आफ्नो नियन्त्रण गरेको भए त्यति सजिलैसँग त यहाँ आउन पाउँदैन थियो होला। त्यहाँको अवस्था चाहिँ के छ?
होइन, भारतको बारेमा त मैले अब चाहिँ के भनौँ होइन, तर हामी काउन्टर पार्टको चाहिँ मिटिङहरू हुन्छ, विभिन्न स्तरमा काउन्टर पार्ट मिटिङ हुन्छ, जस्तो जिल्ला स्तरमा जिल्ला प्रहरी प्रमुखहरूको चाहिँ समकक्षी मिटिङ हुन्छ, त्यस्तै सिडिओ साहबहरूको हुन्छ, हाम्रो पनि हुन्छ। हामीले हाम्रा सरोकारका चाहिँ विषयहरू त्यहाँ राख्छौँ। हामीले भन्ने गरेका विषयहरू नै त्यही हो, चाहिँ उताबाट चाहिँ सानो सानो परिमाणमा र कहिलेकाहीँ ठुलो परिमाणमा पनि लागु औषध भित्रिरहेका छन्, यसलाई नियन्त्रण गर्नमा सहयोग गरिदिनु पर्यो भन्ने कुरा हामीले हाम्रो चासो उहाँहरूलाई राख्छौँ। र त्यही अनुसार चाहिँ कहिले कहिले उहाँ चाहिँ उतापट्टि राम्रोसँग नियन्त्रण भएको अवस्था पनि देखिन्छ भने कहिलेकाहीँ केही शिथिलता पनि देखिन्छ। तर हामी निरन्तर रूपमा उहाँहरूसँग समन्वयमा रहन्छौँ र हामीले हाम्रो क्षेत्रमा कानुन कार्यान्वयनलाई फेरि सशक्त बनाएर लगिरहेका छौँ।
भनेपछि यो चाहिँ भन्न चाहनुहुन्न सरले कि उनीहरूको खास गरी इन्डियन सुरक्षा अधिकारीहरू र सुरक्षा निकायहरूले अलिकति हेलचक्राइ गरिदिएका कारणले हामी समस्यामा परेका छौँ चाहिँ भन्नुहुन्न सरले।
होइन, मैले त्यसरी चाहिँ टिप्पणी गर्न मिल्दैन होला, त्यसरी मैले टिप्पणी गर्न पनि मिल्दैन। अब तर हामीसँग चाहिँ हाम्रा चाहिँ सरोकारहरू राख्छौँ, हामीले उतातिर केही कमी कमजोरी हाम्रो भएको हामीले महसुस गरेका छौँ भने पनि हामीले त्यहाँ राख्ने फोरमहरू हुन्छन्, ती फोरमहरूमा स्पष्ट राख्छौँ, ती कुराहरू स्पष्ट राख्छौँ। यो मिडियामा चाहिँ ती कुराहरू भन्नुभन्दा पनि हामीलाई सुरक्षा चुनौतीहरू के कस्ता छन्, लागु औषधका अप्ठ्याराहरू के कस्ता छन्, उहाँहरूबाट हामीले के अपेक्षा गरेका हुन्छौँ भन्ने कुराहरू हामीले निरन्तर रूपमा राख्ने गरेका छौँ र उहाँहरूले पनि हामीसँग राख्नुहुन्छ। हामी पारस्परिक सहयोगमै रहन्छौँ।
सर अनि अर्को पनि एउटा यो अर्को तपाईँहरूले गरेको काममा एउटा अर्को काम देखिन्छ केही महिनादेखि यो पनि अहिले धेरै 10 वर्ष 12 वर्ष पुराना सजाय पाएर पनि फरार भएका फरार प्रतिवादीहरू एकदम डेली नै जसो दैनिक जसो समातिरहेका छन्। यो पनि अहिले प्राथमिकतामा परेको हो प्रहरीको,
निश्चय नै मैले चाहिँ के चाहिँ भनौँ भने कुनै पनि कानुनी राज्यमा दण्डहीनता हुनु हुँदैन, दण्डहीनता हुनु हुँदैन र कुनै पनि आवरणमा कुनै पनि अपराधीहरू लुकेर बस्ने, कुनै पनि आवरणमा कुनै पनि अपराधीहरू लुकेर बस्ने र त्यो पक्राउ नपर्ने भइरह्यो भने कानुनी राज्यको अवधारणा कार्यान्वयनमा आउन सक्दैन। त्यस कारणले गर्दाखेरि हामीले भर्खरै कैलालीमा हामीले एक वर्ष अगाडि चाहिँ यो चाहिँ के अरे लागु औषध सेवन गरेर चाहिँ मृत्यु भएको भन्ने घटनाको सन्दर्भमा अनुसन्धान गरेर एक वर्ष पुरानो घटना, त्यो चाहिँ कर्तव्य ज्यानको घटना र त्यसलाई हामीले बाहिर ल्यायौँ भने त्यस्तै गरेर चाहिँ अब हामीले चाहिँ फरार चाहिँ अपराधीहरू जो चाहिँ अदालतबाट सजाय तोकिसकेका छन् अथवा जो चाहिँ शङ्काको दायरामा छन् ती पक्राउ परेका छैनन्, यी यस्ता कुराहरूलाई चाहिँ कानुनको दायरामा ल्याउनुपर्छ भनेर अभियानकै रूपमा सञ्चालन गरेका छौँ। र यो चाहिँ हाम्रो चाहिँ यो चाहिँ कैलाली र कञ्चनपुरमा मात्रै नभएर यो प्रदेशभरि नै अभियानको रूपमा सञ्चालित छ।
त्यो देखिन्छ पनि। त्यसो हो भने सरले अघि सुरुमा चाडबाडमा हामीले यो लेभलसम्मको काम गरिरहेछौँ भनेर एउटा आफ्नो खाका प्रस्तुत गर्नुभयो प्रहरीले, हामी यति सक्रियताका साथ काम गरिरहेछौँ भनेर। त्यसो भए यो वर्ष हामी यो अपेक्षा गर्न सक्छौँ कि यो आशा गर्न सक्छौँ कि यो वर्षको चाडपर्वमा विगतका जस्ता घटनाहरू दोहोरिने छैनन् भनेर
एकदमै कस्तो राम्रो प्रश्न गरिदिनु भयो। म यही सन्दर्भमा चाहिँ आम जनसमुदायहरू, नागरिक वर्गहरू जो हुनुहुन्छ उहाँहरूसँग पनि आग्रह गर्न चाहन्छु, दसैँ उल्लासमय हुनुपर्छ, चाहिँ दसैँ चाहिँ पीडादायी हुनु हुँदैन। त्यसमा चाहिँ तपाईँ हामी सबैको प्रयास आवश्यक छ। त्यस कारणले गर्दाखेरि दसैँलाई उल्लासमय बनाऊ। त्यो उल्लासमय बनाउनको लागि तपाईँ हामी पनि हाम्रो ठाउँमा मर्यादित हिसाबले हाम्रा आचरण र व्यवहारहरू हुनुपर्छ। त्यसकारण सबैजनालाई आफ्नो चाहिँ मर्यादित आचरण व्यवहारको लागि चाहिँ के अरे म अनुरोध गर्दछु। त्यस्तै सवारी साधन चाहिँ को प्रयोगकर्ताहरूलाई र चालकहरूलाई अथवा त्योसँग सम्बन्धित चाहिँ व्यक्तिहरूलाई पनि त्यसमा पनि चाहिँ सावधानी अपनाइदिनु हुन आग्रह गर्न चाहन्छु। र उहाँहरूले त्यति गरिदिनु भयो भने हामीले यसरी चाहिँ जनशक्ति परिचालन गरेका छौँ कि यो पालि दसैँमा चाहिँ त्यस्ता किसिमका अप्रिय घटनाहरू घट्ने छैनन्। किन पनि भन्न सकिन्छ भने विगतमा प्रदेशभरिमा के कस्ता घटनाहरू यस्ता चाहिँ चाडपर्वमा घट्ने गरेका छन् त्यसलाई हामीले चाहिँ विश्लेषण गरेका छौँ। त्यो विश्लेषणको आधारमा पनि रणनीति तय भएको हुनाले चाहिँ यो पालि हाम्रो सुरक्षा शान्ति योपालिको शान्ति सुरक्षाको अवस्था अझ भरपर्दो हुन्छ भन्ने हामीलाई विश्वास छ।
हामी यो पनि विश्वास गरौँ। अर्को पनि यहाँहरूले आफ्नो त्यो सार्वजनिक गरिरहँदा कुनै घटना भएको 10 मिनटभित्र प्रहरी त्यो ठाउँमा आइपुग्नेछ भनेर यहाँहरूले क्लेम गर्नुभएको छ, दाबी गर्नुभएको छ, त्यो पनि अपेक्षा गरौँ हामी।
मैले चाहिँ एकदम ठिक भन्नुभयो। अब सहरी क्षेत्रमा 10 मिनटभित्र हामीले भन्यौँ होइन, पहाडी क्षेत्रमा त्यसका सीमाहरू हुन्छन्। तर जेसुकै भए पनि सबै नागरिकहरूलाई म के आग्रह गर्न चाहन्छु भने हामी तपाईँहरूको सेवामा अहोरात्र खटिएका छौँ।
त्यस कारणले गर्दाखेरि साना साना किसिमका सुरक्षा चुनौतीहरू छन् भने पनि हामीलाई खबर गर्नुहोस्, हामी सकेसम्म छिटो तपाईँहरूकोमा पुग्नेछौँ र चाहिँ हामी हाम्रो सेवा दिनेछौँ।
सरले हामी धेरै अझ पनि धेरै अरू कुराहरू पनि गर्न छन्, त्यो कुराहरू कुनै बेलामा फेरि पनि गरौँला। सरले यति चाडबाडको खास गरी दसैँ, तिहार र छठ पर्वलाई लक्षित गरेर एउटा जुन योजना बनाउनु भएको छ त्यो योजनाको बारेमा आफ्नो कुराकानी गर्नुभयो सरले। यहाँको सुरक्षा योजनाको सुरक्षा चुनौतीहरूको बारेमा पनि कुराकानी गर्नुभयो। अब अर्को एउटा यहाँबाट कुनै बेलामा यो बालिकाहरू, बालबालिकाहरू र युवतीहरू अलिकति इन्डियातिर लैजाने, फकाइ फुलाइ लैजाने एउटा नाका नै बनेको थियो कैलाली कञ्चनपुर। अहिले चाहिँ त्यो अवस्था के हो सर?
मलाई अब अहिले चाहिँ अलिकति यो मानव बेचबिखनको अवस्थालाई अब समग्रतामा हेर्दाखेरि अहिले मानव बेचबिखनका चाहिँ मोड अथवा तरिकाहरू फेरिएका छन्। पहिला चाहिँ तपाईँको सीमावर्ती नाकाहरूबाट चाहिँ भारतको चाहिँ ब्रोथेलमा लगेर चाहिँ चेलीबेटीहरू बेचबिखन हुन्थे भने अब अहिले चाहिँ पासपोर्टमा चाहिँ वैदेशिक रोजगारीको लागि जाने चेलीहरू पनि समस्यामा पर्ने गर्नुभएको छ, त्यस्तो किसिमको समस्यामा पर्ने गर्नुभएको छ। अब यो अपराधले एउटा नयाँ किसिमले चाहिँ यस्ता अपराधहरू देखा पर्न थालेका छन्। त्यो कुराहरूमा हामी सचेत छौँ। पछिल्लो समयमा हामीले अर्को के पनि गर्छौँ भने अब यहाँ सुदूरपश्चिमकै विषयमा केन्द्रित गर्दा हुँदाखेरि चाहिँ महिनाभर चाहिँ बालबालिका, महिला तथा बालबालिकाहरू हराएको सूचना हामीले प्राप्त गऱ्यौँ भने दर्ता गर्छौँ। त्यसपछि त्यो सूचनालाई हामी फलो गर्दै जान्छौँ र उहाँ फेला परेको नपरेको हामी यकिन गरेर त्यही अनुसार चाहिँ लगत राख्ने पनि हामीले गरेका छौँ। अब त्यसरी हेर्दाखेरि पछिल्लो समयमा चाहिँ हाम्रो चाहिँ अन्य सङ्घ संस्था माइती नेपाल लगायत अन्य सामाजिक सङ्घ संस्थाहरू पनि सीमामा हुनुहुन्छ, त्यस्तै अन्य सुरक्षा निकायहरू पनि हुनुहुन्छ, हामी पनि छौँ र समाजमा एउटा सचेतना पनि अभिवृद्धि भएको छ। यी सबै कारणहरूले गर्दा पहिलाको जस्तो डरलाग्दो अवस्थामा बालबच्चाहरू चाहिँ यसरी भारततर्फ लैजाने चाहिँ घटनाहरू त्यति देखिन आएका छैनन्।
सर, अब हामी लगभग लगभग कार्यक्रमको अन्त्यमा छौँ। हामीले केही कुराहरूमा आज कुराकानी गऱ्यौँ, खास गरी यहाँको शान्ति सुरक्षाको चुनौती, यहाँको आपराधिक गतिविधिको अवस्था र प्रहरीले त्यो रोकथाम र नियन्त्रणलाई गरिरहेका प्रयासहरूको बारेमा। अब समग्रतामा सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुखका हैसियतबाट यहाँको शान्ति सुरक्षामा यहाँहरूले गरिरहेको कामहरूको बारेमा केही सन्देश दिन चाहनुहुन्छ सुदूरपश्चिमका बासिन्दाहरूलाई?
मलाई पहिला त यहाँलाई धन्यवाद। यहाँ सुदूरपश्चिमका आदरणीय दाजुभाइ, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू समक्ष यो सुदूरपश्चिम प्रहरीको चाहिँ आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो, यसको लागि यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र अब यही अवसरमा म विजयादशमी लगायतका आउने चाडहरूको म चाहिँ शुभकामना पनि दिन चाहन्छु। अब धेरै कुराहरू मैले यहाँ व्यक्त गरिसकेको छु, त्यसकारण ती कुराहरू नदोहोऱ्याउँ। म यहाँहरूलाई के मात्रै चाहिँ बिन्ती गर्न चाहन्छु भने यहाँहरूको लागि हामी सर्वत्र चाहिँ के अरे चाहिँ सदा सर्वदा हामी परिचालन भएका छौँ। हामी तयार भएर सेवा दिनु चाहिँ को लागि हामी तयार छौँ। यहाँहरूसँग पनि केही अपेक्षाहरू हाम्रो हुन्छ। ती अपेक्षाहरू भनेको चाहिँ कुनै पनि घटना सहेर नबसौँ, दबाएर नबसौँ, कानुनको दायरामा त्यसलाई लिएर आउँ, कानुनको दायरामा लिएर आउँ र सँगसँगै आफ्ना वरिपरि त्यस्ता आपराधिक घटनाहरू हुन लागेको भइरहेको देखेका छौँ भने पनि त्यसको सूचना हामीलाई उपलब्ध गराइदिउँ। तपाईँ हामी मिलेर मात्रै एउटा चाहिँ शान्त र चाहिँ सुन्दर सुदूरपश्चिम बनाउन सकिन्छ। त्यसकारण सबैलाई चाहिँ शान्ति सुरक्षाको लागि हामी हातेमालो गरेर अगाडि बढौँ भन्ने आह्वान पनि गर्न चाहन्छु।
हस् सर, धेरै धेरै धन्यवाद। सरले समय दिनुभयो, हामीसँग कुराकानी गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
हस्, यो मौकाको लागि यहाँप्रति पनि म आभारी छु। धन्यवाद।
हस् त, आजलाई यो कार्यक्रम यति नै। आदरणीय दर्शकवृन्द, आज हामीले सुदूरपश्चिम प्रदेशको शान्ति सुरक्षाको चुनौती र शान्ति सुरक्षाको चुनौती कम गर्नका लागि नेपाल प्रहरीले गरिरहेको कामका बारेमा, प्रयासहरूका बारेमा कुराकानी गऱ्यौँ। यो कुराकानीमा हामीसँग सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख डिआइजी रविन्द्र केसी हुनुहुन्थ्यो।
यो कार्यक्रम हेरेर अहिलेसम्म हामीलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को दिन कुनै नयाँ विषयमा विशेष अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।